नमस्कार अनि शुभ प्रभात। दक्षिण एसियाकै पहिलो स्वतन्त्र सामुदायिक प्रसारण सेवा रेडियो सगरमाथामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल वातावरण पत्रकार समूहद्वारा संचालित रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको तर्फबाट आजको दिन मंगलमय बनोस् भन्ने कामना गर्दछौं। आज रेडियो सगरमाथामा यहाँले बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म विविध कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। केबेरमा भने तपाईले रेडियो खबर पत्रिका सुन्न सक्नुहुनेछ।
लैंगिक समानताका मुद्दा उठाउने रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
नमस्कार, म सम्झना महर्जन
र म नवीन लुइटेल। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल फागुन 16 गते बिहिबार, फागुन कृष्ण पक्ष, नेपाल सम्बत 1139 सिल्लागा नवमी तिथि, इस्वी सम्बतमा सन् 2019 फेब्रुअरी 28 तारिक।
ताप्लेजुङमा हेलिकप्टर दुर्घटना, पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु, राष्ट्रिय शोकमा आज सार्वजनिक बिदा।
भारत पाकिस्तान तनावले नेपाल उडान प्रभावित, वार्ताबाट समाधान खोज्न नेपालको आग्रह।
विश्व बैंक प्रतिवेदन, नेपाली महिलाका आर्थिक अधिकार कमजोर।
भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म निर्माण गर्न लागि पाइपलाइनका रूख काट्न सुरु गरियो।
भारत पाकिस्तान बीच तनाव बढ्दै भारतीय वायुसेनाका दुई विमान खसालेको पाकिस्तानको दावी।
र आईसीसी महिला ट्वेन्टी ट्वेन्टी विश्वकप क्रिकेट छनौट अन्तर्गतको अन्तिम खेलमा नेपाल विजयी।
रेडियो खबर पत्रिका सुरु गरौं पत्र पत्रिकाको संगालोबाट। ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएको खबर आज सबै पत्र पत्रिकाले प्रमुखताका साथ प्रमुख पृष्ठमा छापेको छ। हामीले नागरिकको खगेन्द्र अधिकारीले लेख्नु भएको खबरलाई लिएका छौं। ताप्लेजुङमा हिजो भएको हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। यसअघि 2063 साल असोज 7 गते उपल्लो ताप्लेजुङको फले स्थित ढुङ्गे पहाड़मा श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना हुँदा त्यस बेलाका वन राज्य मन्त्री गोपाल राई सहित 24 जनाको ज्यान गएको थियो। यस्तै प्रकृतिको दुर्घटनामा यसपटक फेरि मन्त्री सहित 7 जनाको ज्यान गएको छ। तेह्रथुमको आटराई गाउँपालिकामा आयोजित कार्यक्रम सकेर पाथिभराको दर्शन गरेर फर्काइएको डाइनेस्टी एयर सर्भिस प्रणालीको हेलिकप्टर पाथिभरास्थित सिस्ने खोला क्षेत्रमा दुर्घटनामा परेको हो।
दुर्घटनाबारे स्थानीय प्रत्यक्षदर्शी र गृह मन्त्रालयको भनाई फरक परेको छ। दुर्घटनास्थलका केही सर्वसाधारणले हेलिकप्टर आकाशबाट जल्दै खसेको देखेको बताएका छन् भने केहीले पहरामा ठोकिएको बताएका छन्। गृह मन्त्रालयले भने खराब मौसमका कारण भीड़मा ठोकिएको जनाएको छ। मृत्यु हुनेमा पर्यटन मन्त्री अधिकारीका साथ उहाँका अङ्गरक्षक अर्जुन घिमिरे, एयर कम्पनीका प्रबन्धक आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणकै निर्देशक ध्रुवदास भोछी भोया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल र चालक प्रभाकर केसी हुनुहुन्थ्यो। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी सञ्जय सिंह थापाले हेलिकप्टर दुर्घटनामा 7 जनाको शव चिन्न नसकिने अवस्थामा फेला परेको बताउनु भएको छ। अप्ठ्यारो ठाउँ र हिमपातका कारण संचार उपकरणले राम्ररी काम गर्न नसकेकाले उद्धार कार्यमा कठिनाई भएको थियो। मन्त्री अधिकारी सहितको टोली चढेको हेलिकप्टर 3794 मिटर उचाइमा रहेको पाथिभरा मन्दिरको दर्शन गरेर फर्कने क्रममा दुर्घटनामा परेको थियो। मन्दिरका पुजारी दिल्ली आचार्यले भ्रमण टोलीलाई चिया खाएर जान अनुरोध गर्नुभएको थियो। त्यसपछि मन्त्री अधिकारीले हेलिकप्टर भित्रै बसी चिया खाएको आचार्यले बताउनुभयो। अत्यधिक चिसो भएको मात्रै भएको भन्दै मन्त्री अधिकारीले हेलिकप्टर भित्रै बसेर चिया खाँदा पुजारी आचार्य पनि सँगै हुनुहुन्थ्यो। प्रमुख जिल्ला अधिकारी भण्डारीले पाथिभरा मन्दिरबाट उत्तर पश्चिम क्षेत्रमा सिस्ने खोलाको सिडानमा हेलिकप्टर दुर्घटना भएको बताउनु भएको खबर छ।
यता अन्नपूर्ण पोस्टमा सिमरिक एयरका पाइलट विवेक खड्कासँग गरिएको कुराकानीलाई समेटिएको छ। बुधबार दिउँसो 1:30 बजे पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित चढेको एयर डायनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको खबर पाथिभरा मन्दिरका पुजारी दिल्ली आचार्यले फोनबाट सिमरिक एयरका कर्मचारीलाई गराएका रहेछन्। कर्मचारीले मलाई सुनाए। तत्कालै एयर डायनेस्टीका कर्मचारीले V2 ट्र्याकमा जहाज हल्लिएको नदेखिएपछि ताप्लेजुङ विमानस्थलको टावरमा खबर गरेका रहेछन्। टावरले सम्पर्क नभएको जानकारी दिइसकेको थियो। तत्कालै हेलिकप्टर लिएर घटनास्थल पुग्दा दुर्घटनाग्रस्त हेलिकप्टर जलेर नष्ट भइसकेको रहेछ। हेलिकप्टरमा सवार सबैको मृत्यु भएको थियो। धेरैको शव पनि आधा जसो जलिसकेको थियो। आगो निभिसकेको तर धुवाँ भने उडिरहेको थियो। मसँग तस्बिर खिच्नुको विकल्प थिएन। एकैछिनमा गाउँले त्यहाँ पुगे। हेलिकप्टर दुर्घटनास्थल नजिक ल्यान्ड गर्ने ठाउँ थिएन। एकैछिनपछि डायनेस्टीकै अर्को हेलिकप्टर र नेपाली सेनाको MI-17 र सानो हेलिकप्टर पनि पुग्यो। त्यसपछि म फर्किएँ। म त्यहाँ पुग्दा बादल लागेको थियो। केही समय अगाडि त्यहाँ बाक्लो हिमपात भएको रहेछ। मन्त्री सहितको टोली पाथिभरा मन्दिर दर्शन गरेर उड्ने बेलामा मौसम राम्रो थियो। यसअघि मौसम बिग्रिएकाले मैले पनि दुईवटा उडान रद्द गरेको थिएँ। हिमपात भइरहेकाले भेडेटार पुगेर ल्यान्ड गरेको थिएँ। पाथिभरामा छाडेका यात्रीलाई लिन जान नसकेर म ताप्लेजुङ एयरपोर्टमै थिएँ। पर्यटन मन्त्री चढेको हेलिकप्टर उड्ने बित्तिकै पनि हिमपात भएको थियो। सिमरिक एयरका पाइलट विवेक खड्कासँग गरिएको यो कुराकानीलाई अन्नपूर्ण पोस्टले पहिलो पृष्ठमा 15 मिनेटमै हेलिकप्टर जलिसकेको थियो शीर्षकमा खबर प्रकाशित गरेको छ। यता मन्त्रीको अन्तिम उडान शीर्षकको समाचार आज कान्तिपुरमा छ, जसलाई सुरज कुँवरले लेख्नु भएको छ। प्रधानमन्त्रीको जन्मथलो तेह्रथुममा प्रस्ताव गरिएको विमानस्थलका लागि चुहान डाँडामा निरीक्षण सकिएपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीले हिजो मध्याह्न काठमाडौँस्थित स्वकीय सचिवालयमा फोन गरी आफू फर्कने तयारीमा रहेको बताउनु भएको थियो। उहाँको डायरीमा बुधबारका लागि अन्य कार्यक्रम, भेटघाट, मिटिङ थिएनन्। केही बेरपछि फेरि फोन गरेर भन्नुभयो, म ताप्लेजुङको पाथिभरा पो आइपुगे, केही बेरमै त्यता काठमाडौँ फर्कँदैछु, गाडी लिएर एयरपोर्टमा लिन आउनु। सचिवालय टोली झण्डावाल गाडीसहित विमानस्थल पुग्यो। त्यसमा हुनुहुन्थ्यो उहाँका स्वकीय सचिव कृष्ण प्रसाद आचार्य। उहाँ पुग्दा उता ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेको खबर काठमाडौँ विमानस्थलमा आइसकेको थियो। त्यसमा सवार जीवितै छन् या छैनन् भन्ने यकिन भइसकेको थिएन। मन्त्रीको स्वकीयलाई यसबारे जानकारी रहेनछ। कर्मचारीले उहाँलाई चिया प्रस्ताव राख्दै अल्मल्याएछन्। डाइनेस्टीको हेलिकप्टरमा सवार क्याप्टेन सहित 7 जनाबारे नकारात्मक समाचार एकैछिनमा डढेलो झैं फैलिएपछि विमानस्थलमा पुगेका स्वकीय सचिवालय टोलीले पनि छनक पाइहाल्यो। उनीहरू भावविह्वल हुँदै रित्तै फर्किए।
मन्त्री अधिकारी आज बिहान पशुपति क्षेत्र विकास समिति सञ्चालक समितिको बैठकमा सहभागी भई बेलुका कतार एयरवेजको जहाजबाट 10 दिनका लागि जर्मन उड्दै हुनुहुन्थ्यो। उता क्वार्टरमा उहाँकी पत्नीले हिजै लगेज तयारी गरिसक्नु भएको थियो। विश्वमै सर्वाधिक महत्व र ठूलो मानिने बर्लिन मेलामा उहाँ आउने वर्ष नेपालले मनाउने भ्रमण वर्ष 2020 बारे जानकारी गराउने टोलीको नेतृत्व गर्दै हुनुहुन्थ्यो। ताप्लेजुङको फोङलिङमा भएको दुर्घटनामा उहाँसहित पर्यटन उद्योगमा कहलिएका व्यवसायी आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक तथा रेडियो इन्जिनियर वीरेन्द्र प्रसाद श्रेष्ठ र सिभिल इन्जिनियर ध्रुवदास भोसी भोय, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्रीका अङ्गरक्षक अर्जुन घिमिरे र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीको निधन भएको थियो। यो सहित नेपालमा हेलिकप्टर दुर्घटनाको संख्या मात्रै 33 नागेको छ, जसमा कम्तीमा 65 जनाको ज्यान गइसकेको छ।
प्रतिनिधि सभाको आज बस्ने बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीसँग प्रश्नोत्तर कार्यक्रम तय गरिएको थियो। पर्यटन मन्त्रीसँग 3 जना सांसदले मौखिक प्रश्न सोध्नका लागि नाम टिपाएका थिए। प्रमुख प्रतिपक्षी दल कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका साथै अन्तर्राष्ट्रिय उडानका लागि हवाई मार्ग थप गर्ने सम्बन्धमा के कस्ता प्रगति भएको छ भन्ने प्रश्न थियो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको निर्माण कार्य कहिलेसम्म पूरा हुन्छ भन्ने प्रश्न पनि सोध्ने तयारी गर्नुभएको थियो। कांग्रेसकै सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला जिल्लाको गोकुलेश्वर एयरपोर्ट कहिलेदेखि सञ्चालन गर्ने कार्यक्रम छ भन्ने प्रश्न सोध्ने तयारीमा हुनुहुन्थ्यो। कांग्रेस सांसद रामबहादुर विष्टले प्रदेश 7 को पर्यटकीय क्षेत्र खप्तड, बडी मालिका, रामा रोशन र तितौडालाई विदेशी पर्यटकलाई आकर्षित पार्नका लागि थप कार्ययोजना के छ भन्ने प्रश्न सोध्ने तयारी गर्नुभएको थियो। उहाँको अर्को प्रश्न अछाम जिल्लाको कमल बजार एयरपोर्ट सञ्चालन सम्बन्धमा सरकारको तयारी के छ भन्ने थियो। संसदमा अनुत्तरित नै रहे यी प्रश्न शीर्षकमा नागरिकले खबर लेखेको छ। यसैगरी प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठक हिजो बिहान 11:30 बजे बोलाइएको थियो। निर्धारित समयभन्दा केही ढिलो गरी समितिको बैठक बसेको थियो। नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि सहमति भएका विषयमा तयार गरेको प्रतिवेदन उप छलफल भएको थियो। समितिमा सदस्यको उपस्थिति पनि ठूलै थियो भने संचार माध्यमहरू पनि उल्लेख्य थिए। छलफलका क्रममा नागरिकता विधेयकको दफा 4 मा रहेको व्यवस्थामाथि छलफल हुँदै थियो। समितिमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राईको पनि उपस्थिति थियो।
आज राष्ट्रिय शोक शीर्षकको समाचार आज कान्तिपुरमा छ। सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु हुने गरी भएको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। मन्त्री परिषदको हिजो बसेको आकस्मिक बैठकले अकल्पनीय, अप्रत्याशित र दुखद घटनाबाट राष्ट्रलाई अपूरणीय क्षति पुगेको जनाएको छ। नेपाल सरकार यस दुखद घडीमा अत्यन्त गहिरो दुःख र शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ। साथै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना र सहानुभूति प्रकट गर्दछ। बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्री परिषदले फागुन 16 गते आजलाई राष्ट्रिय शोक घोषणा गरेको छ। आजका दिन सम्पूर्ण सार्वजनिक कार्यालय, शैक्षिक संस्था र विदेश स्थित नेपाली दूतावास तथा नियोगमा सार्वजनिक विदा दिनुका साथै सम्पूर्ण सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने बैठकको निर्णय छ। मन्त्री परिषदले अधिकारीको अन्तिम संस्कार राजकीय सम्मानका साथ गर्ने र त्यसमा सरकारका तर्फबाट सम्पूर्ण सहयोग उपलब्ध गराउने निर्णय समेत गरेको छ। यता सत्तारूढ नेकपाले दुर्घटनाबाट मुलुकलाई अपूरणीय क्षति पुगेको जनाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले हिजो विज्ञप्ति जारी गरी मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनमा शोक व्यक्त गर्नुभएको छ। विज्ञप्तिमा विकासप्रेमी जनप्रतिनिधि, देश विकासमा समर्पित पर्यटन उद्यमी र राष्ट्रसेवक गुमाउनु परेकोमा दुःख व्यक्त गरिएको छ। म यस दुर्घटनाबाट मुलुकलाई अपूरणीय क्षति भएको छ। मुलुकले जनता र विकासप्रति सदैव समर्पित योग्य जनप्रतिनिधि गुमाएको छ। निजी क्षेत्रबाट देशको विकासमा समर्पित पर्यटन उद्यमी, राष्ट्रसेवक कर्मचारी र हेलिकप्टर चालक गुमाएको छ, विज्ञप्तिमा भनिएको छ। अधिकारीले नेपालको कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदानको पार्टीले उच्च मूल्याङ्कन गर्ने समेत विज्ञप्तिमा उल्लेख छ। 2064, 2070, 2074 सालका संविधान सभा र प्रतिनिधि सभा निर्वाचनमा कास्कीबाट निर्वाचित अधिकारी अब्बल राजनीतिक कर्मीका रूपमा स्थापित भएको नेकपाले उल्लेख गरेको छ।
यसैबीच कांग्रेस सभापति एवं प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले हेलिकप्टर दुर्घटनामा परी निधन भएका मन्त्री रविन्द्र अधिकारी भद्र र सुयोग्य नेता रहेको उल्लेख गर्नुभएको छ। देउवाले शोक वक्तव्य जारी गरी अधिकारी लगायत दुर्घटनामा परी निधन भएका सातै जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि विज्ञप्ति जारी गर्दै हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री अधिकारीसहित 4 जनाको निधनले आफू स्तब्ध र मर्माहत भएको बताउनु भएको छ। यता केही दिन यता देशभरको बदलिदो मौसमबारे पर्यटन मन्त्रालय पनि जानकार थियो। मन्त्रीको निजी सचिवालयले यसबारे जानकारी पनि गराएको थियो। तर ताप्लेजुङको कार्यक्रम धेरै अघि नै तय भइसकेको थियो। हिजो अस्ति दाङको कार्यक्रम थियो। मन्त्रीका एक सहयोगीले भने दाङ गएको भए तेह्रथुमको कार्यक्रम रद्द हुने थियो, तर दाङका एक एमाले नेताको निधनका कारण कार्यक्रम रद्द गरिएको थियो। मंगलबार बिहान मात्रै अध्यक्षका हैसियतले मन्त्री अधिकारी प्राधिकरण सञ्चालक समितिको बैठकमा हुनुहुन्थ्यो। त्यही उहाँले प्रधानमन्त्रीको हवाला दिँदै यो भ्रमणबारे बोल्नु भएको थियो। मन्त्रीले प्राधिकरणको बोर्ड बैठकमा महानिर्देशक सञ्जीव गौतमलाई स्थलगत निरीक्षणका लागि सँगै लान प्रस्ताव गर्नुभएको थियो। महानिर्देशकले केही दिन अघि बहाल भएका पर्यटन सचिवसँग बैठक तय भइसकेकाले जान नसकिने जनाउनु भएको थियो। उहाँको स्थानमा मन्त्रीले उपमहानिर्देशक राजन पोखरेललाई प्रस्ताव गर्नुभएको थियो। पोखरेल आफन्तको बिहे परेकाले नेपालगंजमा हुनुहुन्थ्यो। अन्ततः विमानस्थल बनाउने निकायबाट उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र इन्जिनियर भोची भएसँगै जाने निश्चित भएको थियो। विमानस्थलका एक एयर ट्राफिक कन्ट्रोलका अनुसार हिजो बिहानको मौसम हेलिकप्टर उडानका लागि ठिकै थियो। डाइनेस्टीका एक अधिकारीका अनुसार पाथिभरामा 26 वर्षीय क्याप्टेन प्रभाकर केसी दोस्रो पटक प्रयासमा उड्नु भएको थियो। आकाशमा करिब 3 घण्टा हाराहारी बिताउनु भएका उहाँले पहिलो प्रयासमा हिमपातका कारण उड्न नसकेपछि दोस्रो प्रयासमा उडेको बताइएको छ। सिंगल इन्जिन हेलिकप्टर उडान उड्न कम्तीमा 1000 मिटर भिजिबिलिटी भए पुग्छ, तर पाइलटले उडान भर्दा जमिनको सतह देखिएको हुनुपर्छ। प्राधिकरणका एक उच्च अधिकारीका अनुसार दुर्घटनाको कारण यसको इन्जिनको अवस्थाबारे प्राविधिक निरीक्षण गरेपछि पत्ता लाग्न सक्छ। यसमा ककपिट भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्ड नहुने भएकाले यकिन गर्न चुनौती हुन्छ।
प्रारम्भिक अनुसन्धानले हेलिकप्टर दुर्घटना खराब मौसमका कारण भएको देखिएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताउनु भएको छ। उड्डयन विज्ञहरूले मौसम बिग्रदा बिग्रदै उडेकाले दुर्घटना भएको प्रारम्भिक अनुमान गरेका छन्। पाइलटले हेभी स्नोफल भएको बताउनु र हेलिकप्टर उडेको केही मिनेटमै दुर्घटना हुनुले मौसम खराब हुँदाहुँदै जबरजस्ती गरेर उडाएको हुन सक्ने अनुमान गरिएको छ। ताप्लेजुङका फोङलिङ नगरपालिका वडा नम्बर 10 को तारे ढुङ्गा भिरमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको हो। हेलिकप्टर दुर्घटनामा खराब मौसमका कारण भएको गृह मन्त्रालयले सार्वजनिक गरेको यो खबर नागरिकले लेखेको छ। यसैबीच खराब मौसम हुँदाहुँदै क्याप्टेन प्रभाकर केसीले दबावपूर्ण जोखिम मोलेर उडान गरेकाले मन्त्री रविन्द्र अधिकारी सहित 7 जना मन्त्रीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको अनुमान हवाई क्षेत्रका विज्ञले गरेको खबर राजु बास्कोटाले अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ। हवाई दुर्घटना कहिल्यै पनि एउटै कारणबाट हुँदैन, एकपछि हुने अर्को धेरै कमी कमजोरीबाट दुर्घटना हुन सक्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरले बताउनुभयो, दुर्घटना हुनु अघि मौसम खराब थियो भन्ने त थाहा भएकै विषय हो। त्यसमा पनि पर्यटन मन्त्री, हेलिकप्टर मालिक, उड्डयन प्राधिकरणका पदाधिकारी रहेको उडानमा जोखिम हुँदाहुँदै पनि पाइलटले भन्न नसकेको हुन सक्छन्। मन्त्री र हेलिकप्टर मालिक हुँदाहुँदै जोखिम लिएर उडेको हुन सक्छ, उहाँले भन्नुभयो। नियामक निकाय एयरलाइन्सका मालिक र मन्त्री भएकाले सानोतिनो जोखिम टार्न सकिन्छ भनेर लिएको जोखिमले ठूलो दुर्घटना भएको अनुमान मानन्धरको छ। दुर्घटनामा परेको हेलिकप्टर 12,448 फिट उचाइमा 7 जना यात्रु बोकेर उडेको थियो। मानन्धरका अनुसार जाँदा तौल बढी भए पनि फर्किएर तेल खपत भइसकेकाले तौलका कारण जोखिम कम भएको हुनुपर्छ, तर त्यो अल्टिच्युडमा यात्रु बोक्न र नियम केलाउने हो भने 10,000 फिट माथि उड्दा अक्सिजन लगाउनु पर्ने नियम पनि पालना भए कि भएन भनेर पनि हेर्नुपर्ने मानन्धर बताउनुहुन्छ।
प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दली दुर्घटनालाई इतिहासभन्दा फरक रूपमा हेर्नुपर्ने बताउनुहुन्छ। उहाँले साधारण मान्छेले बुझ्ने त मौसम हो, तर विस्तृत विवरण अनुसन्धानबाटै आउँछ। पाइलटले कसैले दबाब दिँदैमा ज्यानै जाने गरी जोखिम लियो भनेर भन्न नसकिने उहाँले बताउनु भएको छ। एउटै कारणले दुर्घटना हुने होइन, यसअघिका केही दुर्घटनाका प्रतिवेदन कार्यान्वयन भए वा भएन भन्ने त्यो हेर्नुपर्छ। उहाँले कमी कमजोरीलाई सुधार गर्दै जानुपर्नेमा त्यस्तो नभएको बताउनु भएको छ। नेपालको हवाई उड्डयनका इतिहासमा भएको यो खालको दुर्घटना विस्तृत अध्ययन हुनुपर्छ। अहिले नै कसैलाई दोष लगाउनु उपयुक्त हुँदैन, दलीले बताउनु भएको छ। यसैबीच सरकारले हेलिकप्टर दुर्घटनाका सम्बन्धमा विस्तृत अनुसन्धान गर्न जाँच आयोग गठन गरेको छ। पूर्व पर्यटन सचिव यज्ञ प्रसाद गौतमको अध्यक्षतामा गठित जाँच आयोगमा 4 जना सदस्य छन्। आयोग सदस्यमा नेपाली सेनाका सहायक रथी दीपक बास्तोला र अवकाश प्राप्त क्याप्टेन प्रमोद लामा सदस्य तथा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने सदस्य सचिव हुनुहुन्छ। यसैबीच क्याप्टेन प्रभाकर केसीले एयर डाइनेस्टीको हेलिकप्टर उडाउन थालेको 6 वर्ष भएको थियो। उहाँले विगत 3.5 वर्षदेखि क्याप्टेनका रूपमा हेलिकप्टर उडाइरहनु भएको थियो। काठमाडौँ ताहाचलका स्थायी बासिन्दा केसीको परिवारमा बाबुआमा र दाजु हुनुहुन्छ।
तपाई अहिले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिक साथी सञ्जु तण्डुकार, सहकर्मी सम्झना महर्जनसँगै म नवीन लुइटेल। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np मा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 1200 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं, आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मंगलम अब सबैको मंगलम, अब घर घरमा मंगलम, सबैको इच्छा पूरा गर्ने चामल मंगलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मंगलम जीरा मसिनो चामल, मंगलम सोनम चामल, मंगलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
निजी आवास लाभग्राहीका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना।
निजी आवास पुनर्निर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएकाले पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन, 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः जाँच तथा पुनः सर्वेक्षण, जोखिम वर्ग, परम्परागत बस्ती एवं बस्ती स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि भने प्राधिकरणले निर्धारण गरे बमोजिम हुनेछ। स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश।
महँगी त राम्रैसँग बढिराखेको छ अहिले। अपेक्षित भन्दा पनि ज्यादा मूल्य वृद्धिको कुराहरू चाहिँ हामीले सुन्न पाउँछौँ।
नेपालमा आर्थिक क्रान्तिको नारा र वास्तविक अवस्था अनि राहतका लागि अहिलेको आवश्यकता।
सुपथ मूल्यका पसलहरू त वडा वडामा खोल्न सक्नु पर्थ्यो, जिल्लाहरूमा खोल्न सक्नु पर्थ्यो।
मुलुकको अर्थव्यवस्थाको सही चित्रण।
अहिले हाम्रो अर्थतन्त्रका मूलभूत रूपमा दुईवटा नराम्रा चरित्रहरू देखिएका छन्। एउटा त हामीले ठूलो परिमाणमा विदेशमा उत्पादित सामानहरू आयात गरेर खपत गर्छौँ र दोस्रो पक्ष हाम्रो श्रम सम्झौता भएका र नभएका मुलुकहरूमा नेपालीहरू ती देशमा काम गर्न गएका छन्।
कार्यक्रम अर्थ डबली हरेक मंगलबार बिहान 7:30 बजे रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। भोलिदेखि मौसम सफा हुने शीर्षकमा नागरिकमा खबर छ। मौसम पूर्वानुमान महाशाखाले भोलिदेखि काठमाडौँ लगायत मध्य तथा पूर्वी क्षेत्रमा मौसम सफा हुने जनाएको छ। पश्चिमी क्षेत्रमा भने आजदेखि नै मौसममा सुधार हुनेछ। महाशाखाका अनुसार आज देशको पूर्वी तथा मध्य भूभाग लगायत पश्चिमी पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने सम्भावना रहेको छ। यसैगरी देशको पूर्वी भूभाग लगायत मध्य र पश्चिमी पहाड़ी भूभागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। आज देशका उच्च हिमाली भूभागमा हल्का हिमपात हुने सम्भावना छ। मौसमविद श्रेष्ठले पश्चिमी क्षेत्रमा आजदेखि नै मौसममा सुधार हुन्छ, तर काठमाडौँ लगायत मध्य र पूर्वी क्षेत्रमा भने भोलि मात्र मौसममा सुधार हुने महाशाखाले जनाएको छ। भोलि देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। काठमाडौँ लगायत देशको अधिकांश ठाउँमा यसको प्रभाव परेको महाशाखाले जनाएको छ। पश्चिमी वायु प्रणालीका कारण यो अवस्था आएको छ। महाशाखाका अनुसार हिजो सबैभन्दा बढी जुम्लामा वर्षा भएको थियो। पछिल्लो 24 घण्टामा जुम्लामा 28.8 मिलिमिटर वर्षा भएको जनाएको छ। सधैँको हिमपातले मनाङवासी आत्तिएका छन्। हिमपातपछि एक ठाउँबाट अर्को ठाउँमा जान नसक्दा स्थानीयको दैनिकी उकुसमुकुस बनेको छ। सड़क तथा पदमार्ग अवरुद्ध भएको छ। हावाहुरीसहित हिमपातले काठका कापादेखि हिउँलाई घरभित्र समेत पुर्याउँदा स्थानीय ढोका थुनेर बस्न बाध्य भएका छन्। माथिल्लोदेखि तल्लो क्षेत्र लमजुङ सिमाना ताल आसपाससम्म हिमपात भएको छ। लमजुङदेखि मनाङ जाने सवारी केही बीच बाटोमै रोकिएका छन्। कर्मचारी कार्यालय जान तथा आउन सकेका छैनन्। स्थानीयलाई शौचालय जाने मुस्किल भएको छ। लगातारको भारी हिमपातले उच्च लेकाली क्षेत्रको जनजीवन प्रभावित बनेको छ। हिमपातका कारण हुम्ला, डोल्पा, मुगु, जुम्ला, कालीकोटवासी बढी प्रभावित भएका छन्। अत्यधिक चिसो बढेपछि स्थानीयलाई घर बाहिर निस्कनै समस्या भएको छ। पुस अन्तिमदेखि लेकाली क्षेत्रमा लगातार भारी हिमपात परिरहेको छ। पहिलेको हिउँ नबिलाउँदै फेरि थपिने क्रम बढेपछि स्थानीयहरूलाई सास्ती भएको छ।
हिमपातले जाजरकोटमा अन्नबाली नष्ट भएको छ। करिब 10 घण्टादेखि त्यहाँका उच्च भूभागमा निरन्तर हिमपात भएको खबर छ। गहुँ, जौ, तोरी लगायतका अन्नबालीमा क्षति पुगेको छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष नेपालले यस क्षेत्रको शान्ति र सुरक्षामा खलल पुग्ने काम नगर्न भारत पाकिस्तान दुवैसँग आग्रह गरेको छ। सार्कका दुई सदस्य राष्ट्र भारत पाकिस्तान बीच बढ्दो तनाव तत्काल वार्ता र शान्तिपूर्ण द्विपक्षीय छलफलबाट समाधान गर्न सुझाउँदै नेपालले आग्रह गरेको हो। नेपालले दुवै पक्षलाई अत्यधिक संयमित भएर समस्याको निकास खोज्न समेत आग्रह गरेको छ। सार्क अध्यक्ष र छिमेकीको नाताले नेपालले दुवै देशबीच तनाव बढ्दै गएपछि मुख खोलेको हो। दक्षिण एसियामा नेपालले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने शक्ति राष्ट्रको धारणा आइरहँदा नेपालले भारत र पाकिस्तानको तनावमा संयमित धारणा राख्नु आफैमा अर्थपूर्ण छ। परराष्ट्र मन्त्रालयले हिजो एक वक्तव्य सार्वजनिक गर्दै कुनै पनि समस्याको एक मात्र निकास वार्ता रहेको बताएको छ। जम्मू र काश्मीरको पुलवामा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच बढेको तनावलाई लिएर नेपाल चिन्तित छ। वक्तव्यमा भनिएको छ, उक्त लज्जास्पद आततायी कार्यको हामी निन्दा गर्छौं। सार्क अध्यक्ष राष्ट्रका नाताले नेपाल दक्षिण एसियामा शान्ति र स्थायित्वको महत्वमा जोड दिन चाहन्छ। चन्द्रशेखर अधिकारीले यो खबर आज अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ।
भारत र पाकिस्तान बीचको टकरावका कारण पाकिस्तानको आकाश हुँदै नेपाल आवत जावत गर्ने विमानको उडान प्रभावित भएको छ। नेपाल उडान गर्ने कतार एयरवेज, टर्किस एयरलाइन्स र इतिहाद एयरको उडान प्रभावित भएको हो। पाकिस्तानले भारतको बाटो हुँदै आफ्नो एयर रुटमा प्रवेश गर्न रोक लगाएको छ। त्यही कारणले गर्दा पाकिस्तान हुँदै भारत भएर नेपाल आवत जावत गर्ने विमानको उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार कतार एयरवेजले वैकल्पिक रूट प्रयोग गरेर उडान गरेको खबर खिलक बुढा थोकीले यो खबर नागरिकमा लेख्नु भएको छ।
पाइपलाइनका रूख काट्न सुरु, वैशाखबाट सञ्चालनमा आउने शीर्षकको समाचार प्रकाश लम्साल आज कारोबार दैनिकमा खबर लेख्नुहुन्छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म निर्माण गर्न लागि पाइपलाइनमा पर्ने पर्सा राष्ट्रिय निकुञ्जको जंगलमा हिजोदेखि रूख काट्न सुरु भएको छ। जंगलकै कारण रोकिएको पाइपलाइन विस्तार मन्त्री परिषदको निर्णय आए लगत्तै टिम्बर कर्पोरेशन अफ नेपाल TCN ले रूख काट्न सुरु गरेको हो। भारतको मोतिहारीबाट आउने पाइपलाइन भारततर्फ विस्तारको काम सम्पन्न भइसकेको छ। नेपालतर्फ पर्ने 9 किलोमिटर क्षेत्रमा निकुञ्ज पर्ने भएका कारण केही समय यता रूख काट्न रोकिएको हो। निकुञ्जले आधिकारिक पत्र पठाएपछि रूख काट्न गरिएको मोतिहारी अमलेखगञ्ज पाइपलाइन आयोजनाका प्रमुख प्रदीप यादवले जानकारी दिनुभएको छ। उहाँले आउने 45 दिनभित्र बाँकी 9 किलोमिटर जंगल क्षेत्रका रूख टीसीएनले काट्ने जानकारी पनि दिनुभएको छ। 9 किलोमिटरभित्र 6563 ठूला रूख र 8016 साना रूख रहेका छन्। निकुञ्जको वन क्षेत्र कटान अनुमति ढिलो भएकै कारण मार्च 28 मा सकिनुपर्ने काम एक महिना ढिलो हुने भन्दै आयोजना प्रमुख यादवले अब द्रुत गतिमा काम हुने बताउनु भएको छ। यो खबर कारोबारमा छ।
उद्यम तथा व्यवसाय रोजगारी, आर्थिक कानूनी अधिकार र निर्णयमा नेपाली महिला अझै पछाडि रहेको विश्व बैंकको एक प्रतिवेदनले देखाएको छ। बैंकले सार्वजनिक गरेको प्रतिवेदनको सूचकाङ्क अनुसार नेपालका महिलाहरूले 53.13 अंक प्राप्त गरेका छन्। विश्वको औसत सूचकाङ्क भने 75.13 छ। Women Business and the Law प्रतिवेदन अनुसार दक्षिण एसियाका 8 मुलुकहरूमध्ये नेपाल 5औं नम्बरमा परेको छ। 10 वर्षको तथ्याङ्कलाई 8 सूचकाङ्क अनुसार 187 देशमा गरिएको गणनामा नेपाल 164 स्थानमा पर्छ। 164औं स्थानमा ब्रुनाई, नेपाल र नाइजर पर्छन्। प्रतिवेदनले स्थानको वर्गीकरण भने गरेको छैन। सूचकाङ्कमा दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा बढी अंक मालदिप्सको छ। उसले 73.75 प्राप्त गरेको छ। छिमेकी मुलुक भारत दक्षिण एसियामा दोस्रो स्थानमा दरिएको छ। यो देशको महिलाहरूको आर्थिक र कानूनी अधिकार तथा निर्णयमा 75.25 अंक छ। बंगलादेश, पाकिस्तान र अफगानिस्तान भन्दा नेपाल राम्रो देखिन्छ। अन्य मुलुकहरूको तुलनामा दक्षिण एसियाका सबै देशका महिलाहरूको अवस्था कमजोर रहेको छ। 6वटा देशले यो सूचकाङ्कमा 100% अंक नै प्राप्त गरेका छन्। ती देशमा Belgium, Denmark, France, Latvia, Luxembourg र स्विडेनले 100 अंक प्राप्त गरेको खबर छ।
पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणका लागि गठित विज्ञ समूहको बैठक 1.5 वर्षपछि काठमाडौँमा शुरू भएको छ। पञ्चेश्वर परियोजना अघि बढाउनका मुख्य रूपमा प्राविधिक विषयमा छलफल गर्नका लागि विज्ञ समूहको बैठक शुरू भएको हो। आजसम्म चल्ने बैठकमा डीपीआर अन्तर्गत टुंग्याउनु पर्ने प्राविधिक विषयमा छलफल अघि बढेको खबर भीम गौतमले कारोबारमा लेख्नु भएको छ। यसैगरी नेपाललाई संसारभर जोड्न बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई अवसरको रूपमा लिएर कार्यान्वयन गर्न सरोकारवालाहरूले निष्कर्ष निकालेका छन्। 2 दिनसम्म राजधानीमा भएको Belt and Road Initiative Nepal Connecting the World Benefit and Challenge विषयमा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनले यस्तो निष्कर्ष निकालेको हो। हिजो सकिएको सम्मेलनमा बीआरआई मार्फत नेपाललाई एसिया, युरोप र अफ्रिकासम्म जोड्न सकिने बताउँदै यसलाई अवसरको रूपमा लिनुपर्ने विभिन्न विज्ञहरूले बताएका थिए।
सगरमाथाको सफाई कहिले शीर्षकमा नागरिकमा समाचार छ। खिलक बुढाथोकी लेख्नुहुन्छ यो खबरलाई। चीनले अघिल्लो साताबाट तिब्बततिर पर्ने सगरमाथा आधार शिविरमा जान पर्यटकलाई प्रतिबन्ध लगायो। अनिश्चितकालका लागि सगरमाथा चढ्न जाने बाहेकका पर्यटकलाई आधार शिविर जान प्रतिबन्ध लगाएको हो। त्यसको कारण हो आधार शिविर र त्यस वरपर फोहोर भएपछि सफाई र फोहोर हुन नदिनु। चीनले यसरी सगरमाथा संरक्षणको अभियान थाल्दा नेपालले भने कुनै चासो दिएको छैन। सगरमाथा आरोहीका अनुसार नेपालतिरको सगरमाथा आधार शिविरदेखि चौथो शिविरसम्मै फोहोर थुप्रदछ। आधार शिविरमाथि डोर, मलमूत्र, खाद्य पदार्थ, अक्सिजन सिलिन्डर, पाल लगायत फोहोर देखिन्छ। दोस्रो शिविरमाथि अत्याधिक फोहोर छ। चौथो शिविर आसपासमा वर्षौं पुराना शवका कंकाल समेत देखिने आरोही पेम्बा दोर्जी शेर्पाले बताउनु भएको छ। यो खबर आज नागरिकमा छापिएको छ। यता नेपाल हर्ब्स एक्सपो शुक्रबारदेखि शीर्षकको समाचार आज कारोबारमा छ। गुणस्तरीय जडीबुटी दिगो अन्तर्राष्ट्रिय बजार प्रोत्साहन र सम्मान जिम्मेवार उद्यमको आधार भन्ने मूल नाराका साथ आठौं नेपाल हर्ब्स एक्सपो 2019 भोलिदेखि हुने भएको हो। ठमेल स्थित छाया सेन्टरमा सुरु हुने मेला 3 दिनसम्म चल्ने नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघका अध्यक्ष गोविन्द घिमिरेले जानकारी दिनुभएको छ। मेलामा 50वटा स्टल रहनेछन्। नेपालको हिमालदेखि तराईसम्म पाइने जडीबुटीको सचित्र जानकारी दिने आकर्षक स्टल मेलाको मुख्य आकर्षण हुनेछ। आठौं नेपाल हर्ब्स एक्सपोमा 7वटा कृषि र अन्य प्राकृतिक उत्पादन, 12वटा प्रमाणीकरण गरिएका अर्ग्यानिक उत्पादन, 5वटा प्रविधि र गुणस्तर सम्बन्धी जानकारी दिने स्टल हुने अध्यक्ष घिमिरेले जानकारी दिनुभएको छ। त्यस्तै 12वटामा कस्मेटिक, स्पा र मसाज सम्बन्धी उत्पादन तथा जानकारी केन्द्र, 4वटा आयुर्वेदिक तथा क्लिनिक, 7वटा सुगन्धित वनस्पति सहितका बिरुवा र फूलका स्टल र परम्परागत रूपमा जडीबुटीको सहायताले गरिने उपचार मेलाका मुख्य आकर्षण भएको उहाँले बताउनु भएको छ। मेलामा 4वटा स्टल नेपाल बाहिरका उद्यमी र खरिदकर्ताका हुने बताइएको छ। भौगोलिक विविधता र भूबनोटका कारण जैविक विविधतामा नेपाल धनी छ। यहाँ झण्डै 7000 प्रजातिका वनस्पति पाइन्छन्। यीमध्ये 700 प्रजाति जडीबुटी र औषधिजन्य वनस्पति हाम्रा अमूल्य सम्पत्ति हुन्। दिनानुदिन व्यापार घाटा बढिरहेको र वैदेशिक मुद्राको अभाव खेपिरहेको नेपालले यस्ता वनस्पतिको सही व्यवस्थापन, प्रचार प्रसार र उपयोग गर्न सके आर्थिक क्षेत्रमा ठूलो योगदान दिने संघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबरहरू। जम्मू कश्मीरको पुलवामा भएको आत्मघाती हमलामा 40 भन्दा बढी भारतीय सुरक्षाकर्मीले ज्यान गुमाएपछि भारत र पाकिस्तान बीच उत्पन्न तनावले हिजोसम्म आइपुग्दा सानोतिनो युद्धकै रूप लिइसकेको छ। भारतले मंगलबार बिहान पाकिस्तानको बालाकोटमा हवाई हमला गरेको थियो। आक्रमणमा आतंकवादी संगठन जैश ए मोहम्मदका कैयौं अखडा ध्वस्त पारेको भारतीयको दावी छ। घटनामा 300 भन्दा बढी आतंकवादी मारिएको भारतले दावी गरेको थियो। पाकिस्तानले भने हमलामा कसैको मृत्यु नभएको दावी गरेको थियो। पाकिस्तानले भारतीय विमानले आफ्नो हवाई सीमा उल्लंघन गर्दै घुसेको र पाकिस्तानी सेनाले प्रतिवाद गरेपछि फर्किने क्रममा जंगल क्षेत्रमा बम खसालेको दावी गरेको थियो। भारतीय वायु सेनाले पाकिस्तानको सीमा क्षेत्रमा बम वर्षाएको घटनापछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले शीर्ष अधिकारीहरूसँग बैठक गर्नुभएको थियो। त्यसपछि पाकिस्तानी सेनाले भारतीय कारवाहीको उचित जवाफ दिने बताएको थियो। दुई मुलुकबीच शुरू भएको टकरावकै बीच हिजो बिहान पाकिस्तानले भारतीय वायुसेनाका दुई विमान खसालेको दावी गरेको छ। पाकिस्तानले एक भारतीय पाइलटलाई नियन्त्रणमा लिएको पनि दावी गरेको छ। भारतले पनि एउटा मिग लडाकु विमान खसेको र एकजना पाइलट हराइरहेको जनाएको छ। भारतीय लडाकु विमान खसालिदिएको दावीपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले देशवासीका नाममा सम्बोधन गर्दै सेनाले बाध्यताका कारण भारतलाई जवाफ दिनुपर्ने बताउनु भएको छ। खानले पुलवामा घटनाको छानबिनका लागि भारतसँग सीधा प्रस्ताव गरेको र यो घटना पाकिस्तानको स्वार्थमा नभएको जानकारी गराएको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले एक अर्काको हात मिलाएर हँसिलो मुद्रामा शुरू गरेको वार्ताबाट सकारात्मक नतिजा आउने बताउनु भएको छ। ट्रम्पसँगको शिखर सम्मेलनले सकारात्मक नतिजा निकाल्ने आफ्नो विश्वास रहेको उत्तर कोरियाली नेता किम जोङ उनले बताउनुभयो। दुई नेताबीच भियतनामको राजधानी हनोईमा भएको भेटमा किमले ट्रम्पलाई म विश्वस्त छु कि सम्मेलनबाट विशिष्ट परिणाम प्राप्त हुनेछ, जसलाई सबैले स्वागत गर्ने उहाँले बताउनुभयो। दुई नेता बीचको वार्ता शुरू हुनु अघि उहाँहरूको उपस्थिति पत्रकारको प्रश्नको जवाफ पनि दिनुभएको छ। अफ्रिकाको ठूलो लोकतान्त्रिक मुलुक नाइजेरियाको राष्ट्रपतिमा मोहम्मद बुहारी दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार, असुरक्षा र लडखडाएको अर्थव्यवस्थामा सुधार ल्याउन आफूलाई एक मौका दिन राष्ट्रपति बुहारीले आम जनता समक्ष आग्रह गर्नुभएको थियो। इरानी विदेश मन्त्री मोहम्मद जवाद जारिफले आफ्नो पदबाट दिएको राजीनामा इरानी राष्ट्रपति हसन रौहानीले अस्वीकृत गरेको सरकारी समाचार समिति इर्नाले जानकारी दिएको छ। जारिफले सामाजिक सञ्जाल इन्स्टाग्राममा आफूले राजीनामा दिएको कुरा बताउनु भएको थियो। उहाँले सामाजिक सञ्जालमा आफूले इरानी नागरिकको सेवा गर्न र उनीहरूलाई सहयोग गर्न नसकेकोमा माफी पनि माग्नु भएको थियो। यसैबीच इराकमा स्वास्थ्यकर्मीमाथि भएको हिंसात्मक आक्रमणको विश्व स्वास्थ्य संगठनले निन्दा गरेको छ। विश्व स्वास्थ्य संगठनले जारी गरेको विज्ञप्तिमा यस्ता आक्रमणबाट स्वास्थ्यकर्मीलाई बचाउन तथा सुरक्षाको प्रत्याभूति दिन पनि आग्रह गरेको छ। इजिप्टको कायरोमा रेल दुर्घटनापछि आगलागी हुँदा कम्तीमा 20 जनाको ज्यान गएको खबर छ। राजधानी कायरो स्थित रेल स्टेशन नजिकै रेल दुर्घटना भएको छ। साथै रेलको इन्धन ट्याङ्की विस्फोट भई आगलागी हुँदा 20 जनाको मृत्यु भएको र केही यात्रु आगोले जलेर घाइते भएका कारण मृतकको संख्या थप बढ्न सक्ने कायरो रेल मार्गस्थित एक अस्पतालका प्रमुख मोहम्मद सैयदलाई उद्धृत गरी कतारी संचार माध्यम अल जजीराले जनाएको छ।
अब खेलकुदका समाचार। रुबिना छेत्री अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने नेपालको पहिलो महिला खेलाडी बन्नु भएको छ। आईसीसी वुमन 2020 एसिया क्षेत्र छनौटमा कुवेत विरुद्ध अन्तिम 3 विकेट लिँदै रुबिनाले अन्तर्राष्ट्रिय क्रिकेटमा दोस्रो पटक ह्याट्रिक विकेट लिनुभएको हो। 2020 अन्तर्राष्ट्रियमा नेपाली महिला खेलाडीको पहिलो ह्याट्रिक विकेट लिने क्रममा कप्तान रुबिनाले ब्याङ्कक स्थित IT मैदानमा खेलको अन्तिम 3 बलमा लगातार 3 विकेट लिनुभएको थियो। उहाँको प्रयासमा कुवेतलाई 86-9 को स्कोरमा रोक्दै नेपाली खेल 30 रनले जित्यो। रुबिनाले आउट गरेका खादिजा खलिल, महिमा जुबेरी, जिफा जिलानी सबै खेलाडी बोल्ड हुनुभएको थियो। रुबिनाले पहिलो ह्याट्रिक सन् 2009मा मलेसियामा सिंगापुर विरुद्ध लिनुभएको थियो। त्यो महिला नेपाली खेलाडीको पहिलो ह्याट्रिक विकेट पनि थियो। संयोग के थियो भने रुबिनाले पहिलो ह्याट्रिक पनि अन्तिम ओभरमा लिनुभएको थियो। रुबिनाले यो खेलमा अन्तिम ओभरमा ह्याट्रिक सहित 5 विकेट लिनुभएको हो। यसैबीच अन्तिम खेलमा कुवेतलाई 30 रनले पराजित गरे पनि नेपाली महिला क्रिकेट टोली 2020 र एक दिवसीय विश्वकप छनौटको अर्को चरणमा पुग्न असफल भएको छ। थाइल्याण्डमा सम्पन्न महिला विश्वकप एसियाली छनौट मार्फत घरेलु टोलीले ग्लोबल छनौटमा स्थान बनाएको छ। 7 टोली समेत प्रतियोगितामा अपराजित रहँदै थाइल्याण्डले अर्को चरणमा स्थान बनायो। उसले अन्तिम खेलमा हिजो युएईलाई 50 रनले हराएको हो। थाइल्याण्डलाई मुख्य प्रतिस्पर्धी मानेर तयारी गरेको नेपाली टोलीले उसैको चुनौती सामना गर्न सकेन। राउन्ड रोबिन लीगमा खेलाइएको प्रतियोगितामा नेपालले 5 खेल जित्यो, तर थाइल्याण्डसँग 54 रनले पराजित भयो। ग्लोबल छनौटमा थाइल्याण्डले अफ्रिका, ओसियाना, युरोप र अमेरिकी क्षेत्रबाट छानिएका टोलीहरू विरुद्ध सन् 2020 को 2020 महिला विश्वकप र सन् 2021 को एक दिवसीय महिला विश्वकप प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। अन्तिम खेलमा हिजो इनिङको अन्त्यतिर नेपाली कप्तान रुबिना छेत्रीले 20-20 अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो ह्याट्रिक गरेपछि 117 रनको लक्ष्य पछ्याएको कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 86 रन मात्र बनाउन सक्यो। सुरुवाती 5 खेलमा पराजय बेहोरेको कुवेतले दबाव रहित खेल प्रदर्शन गर्दै राम्रो सुरुवात गरेको थियो। उसका शीर्ष क्रमका 3 ब्याट्सवुमनहरू प्रियाद मुरलीले 14, सर्विन जाकीले 12 र कप्तान मारियामा ओमारले 29 रन बनाउनु भएको थियो। यसअघि एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 116 रनको योगफल खडा गरेको थियो। नेपाली करातेमा 8 वर्षदेखिको विवाद सार्थक समाधानको चरणमा अगाडि बढेको छ। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको सक्रियतामा अस्तित्वमा रहेका दुई कराते महासंघ भंग गरी तदर्थ समिति बनाइएको छ र यो समितिलाई निर्वाचन गर्न 3 महिनाको समयसीमा दिएको छ। हिजो मन्त्रालयमा आयोजित समारोहमा दुवै कराते महासंघका पदाधिकारीको उपस्थितिमा सुनसरीका शम्भु प्रसाद आचार्यको संयोजकत्वमा 21 सदस्यीय तदर्थ समिति बनाउने घोषणा गरिएको छ। गएको वर्षको साखलाई कायम राख्दै थ्री स्टार क्लब 17औं आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा हिजो एपीएफलाई पेनल्टी सुटआउटमा 4-2 ले हराउँदै थ्री स्टारले उपाधि दावेदारी प्रस्तुत गरेको हो। उसले आज हुने त्रिभुवन आर्मी र क्यामरुनको डाफिन्स एफसी बीचको खेलको विजेतासँग आउने शनिबार उपाधिका लागि भिड्नेछ। चौथो संस्करणको झापा गोल्ड कपको तयारी अन्तिम चरणमा पुगेको छ। गोल्ड कप फागुन 18 देखि 17 गतेसम्म चल्नेछ।
अब सम्पादकीयको पालो। ताप्लेजुङ अलविदा अधिकारी शीर्षकमा नागरिकले आज सम्पादकीय लेखेको छ। ताप्लेजुङमा हिजो भएको हवाई दुर्घटनामा परी नेपाली राजनीतिमा उदीयमान युवा नेता रविन्द्र अधिकारी सहित 7 जनाको दुखद निधनले सबैलाई गहिरो चोट लागेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारीले युवा अवस्थामै हासिल गरेको राजनीतिक उचाइ उहाँका सहयात्रीका निम्ति समेत लोभलाग्दो रहेको छ। मुलुकको विकासमा रुचि राख्ने यी युवा मन्त्रीले आफ्नो रुचिकै क्षेत्रको जिम्मेवारी पाउँदा तुफानी गतिमा काम समेत गरिरहेको थियो। देशभरिका विमानस्थलको स्तरोन्नति, सञ्चालन र व्यवस्थित गर्ने काममा उहाँ सक्रिय भएको देखिन्थ्यो। पछिल्लो पटक उहाँ खोटाङको थाम खर्क विमानस्थलको उद्घाटन निम्ति पुग्नु भएको थियो। त्यसयता पनि उहाँ निरन्तर आफू मातहतका योजना आयोजनाको निरीक्षण अवलोकनमा पुगेकै हुन्थ्यो। ताप्लेजुङ पनि त्यहाँको विमानस्थलको अनुगमनकै सिलसिलामा पुग्नु भएको थियो। यसरी अहोरात्र विकास निर्माणका काममा खट्ने युवा नेताको असामयिक निधनको पीड़ा सिंगै मुलुकलाई भएको छ। हेलिकप्टर हाम्रो कठिन भौगोलिक अवस्थाका निम्ति अपरिहार्य यातायातका साधन हो। यति हुँदाहुँदै पनि मौसमी प्रतिकूलता आदिले बेला बेलामा हुने दुर्घटनाले सिंगै मुलुकलाई स्तब्ध तुल्याउँछ। यस्तो बेलामा हेलिकप्टर उडानका आधारभूत सुरक्षा व्यवस्थाका मा ध्यान पुर्याउनु पर्ने हुन्छ। जहिले दुर्घटनापछि केही दिन संवेदनशीलताबारे चर्चा हुन्छ, पछि फेरि त्यसमा खासै ध्यान पुर्याएको देखिँदैन। यसपटक पनि मौसमी प्रतिकूलतालाई ध्यानमा राखेर उडान गर्ने नगर्ने निश्चित गर्नुपर्ने थियो। प्राय हेलिकप्टर र आन्तरिक उडानका जहाजले मौसमी प्रतिकूलताका कारण उडान रद्द गरेका थिए। त्यो अवस्थामा डायनेस्टिकको हेलिकप्टर उडान नगर्न प्रेरित गर्ने निकायको अभाव देखिएको छ। मन्त्री वा अरू कुनै उच्च पदाधिकारीको उडान गराउन चाहेर भन्दा पनि नियामक जिम्मेवारीमा रहेका व्यक्तिको भूमिका महत्वपूर्ण हुन्छ। त्यस्तो हुँदो हो त अहिलेको यो दुर्घटनाको पीड़ाबाट मुलुकले गुज्रिनु पर्ने थिएन। सावधानीले दुर्घटना कम गराउँछ। यो घटनाबाट भविष्यका निम्ति पाठ सिक्नु पनि उत्तिकै आवश्यक छ। केही वर्ष अघिसम्म दुर्घटनाका घटना निकै हुने गरेकोमा पछिल्लो केही वर्ष यता संख्या कम भएको छ। त्यस पछाडि अपनाइन थालेको सुरक्षा सतर्कता पनि मुख्य हो। तैपनि एउटै दुर्घटना हुँदा पनि त्यसले लामो समयसम्म नकारात्मक प्रभाव पारिरहन सक्छ। यसकारण पनि मौसमी सूचनाको जानकारीलाई भरपर्दो बनाउनु आवश्यक छ। पछिल्ला वर्षहरूमा मौसमको जानकारी निकै भरपर्दो भइसकेको छ। त्यसलाई विशेष गरी पहाडी क्षेत्रको उडानका सन्दर्भमा उपयोग गर्नु उचित हुन्छ। मन्त्री अधिकारीको लगनका कारण यस क्षेत्रमा अवरुद्ध केही आयोजना सञ्चालन हुन थालेका थिए। भैरवास्थित गौतम बुद्ध विमानस्थलको सञ्चालनमा ल्याउने तयारी भइरहेको थियो। उहाँले निरन्तर आफ्नो सामाजिक सञ्जालमा समेत विकास निर्माणका यी कामलाई उल्लेख गर्दै आउनु भएको थियो। उहाँको सबैभन्दा पछिल्लो ट्वीट समेत आउने चैत 18 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको स्तरोन्नति हुने उल्लेख गर्नु भएको थियो।
जिम्मेवारीमा भएका व्यक्तिले कहिलेकाहीँ आफूलाई प्रतिरक्षा गर्न गाह्रो पनि हुन्छ। मन्त्री अधिकारीको हकमा पनि यो अवस्था देखिएको थियो। नागरिक नेटवर्कसँगको अन्तर्वार्ता पछि उहाँले अफ the record भन्दै आफ्नो त्यो असजिलो प्रकट गर्नुभएको थियो। जिम्मेवारीबाट हटेपछि सायद उहाँले मन खोलेर बोल्थे होलान्, तर अवस्था त्यो रहेन। मन्त्री अधिकारीसहित दुर्घटनामा निधन हुनेप्रति श्रद्धाञ्जली, फेरि यस्तो दुर्घटना नदोहोरियोस्।
तपाई यतिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र अरू विभिन्न जानकारीहरू सुन्न सक्नुहुनेछ।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं। आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 166001 22211।
आठौं नेपाल हब्स एक्सपो 2019 मा सहभागी हुनुहोस्।
हिमालदेखि तराईसम्म पाइने औषधिजन्य तथा सुगन्धित वनस्पतिबारे आफ्नो ज्ञान बढाउनुहोस्। विभिन्न विषयमा तिनै दिन हुने छलफलमा सहभागी हुनुहोस्।
प्रमाणीकरण गरिएका अर्गानिक उत्पादन, आयुर्वेदिक औषधि, शक्तिवर्धक खाद्य तथा पेय, रसायन प्रयोग नगरेका सौन्दर्य बढाउने उत्पादनहरू छानी छानी लैजानुहोस्।
भारी छुट र निशुल्क चिकित्सा परामर्शको फाइदा लिनुहोस्।
नेपाली उत्पादक तथा निर्यातकर्ताहरूले युरोप तथा अन्य मुलुकका खरिदकर्ताहरूसँग सिधै भेट्ने अवसर नगुमाउनुहोस्।
नेपाल हब्स एक्सपो 2019 फागुन 17, 18 र 19 गते।
स्थान
छाया सेन्टर, ठमेल, काठमाडौँ।
समय
बिहान 10:30 बजेदेखि साँझ 7 बजेसम्म।
सहकार्य
वन तथा वातावरण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय।
सहयोग
व्यापार तथा निर्यात प्रवर्धन केन्द्र र जर्मन सहयोग नियोग GIZ।
आयोजक
नेपाल हब्स तथा हर्बल उत्पादक संघ नेहपा, टेकु, काठमाडौँ।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
तपाई अहिले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी हिजो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको विषयलाई लिएर उडानका बेला के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। खराब मौसम हुँदाहुँदै क्याप्टेन प्रभाकर केसीले दबावपूर्ण जोखिम मोलेर उडान गरेकाले दुर्घटना भएको अनुमान हवाई क्षेत्रका विज्ञले गरेका छन्। आज हामी दुर्घटनाको कारण र उडानका बेला ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने विषयमा बिहानी कुरामा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि हामीले टेलिफोन सम्पर्कमा निम्ताउने प्रयास गरेका छौं। पाइलट केबी लिम्बूलाई टेलिफोन सम्पर्क हुन सकिरहेको छैन।
अब भने हामी विभिन्न जानकारीतर्फ नै लाग्छौं। जानकारीमा सबैभन्दा पहिले रेडियो सगरमाथामा आज प्रसारण हुने कार्यक्रमको बारेमा जानकारी। 7 बजे रेडियो कुराकानी। रेडियो कुराकानीमा आज तपाई नास्टका प्राज्ञ डाक्टर दिनेश भुजोलाई सुन्न सक्नुहुन्छ। 7:15 बीबीसी नेपाली सेवा, 7:30 आजका कुराको पुनः प्रसारण, 8:30 रेडियो कुराकानीको पुनः प्रसारण, 8:45 बजे हालचाल, 9 बजे मिरमिरे भाका, 10:15 युवा संगीत, 11 बजे नेपाल भाषाको कार्यक्रम मुनास, 11:45 बजे हालचाल, 12 बजे खुल्ला मञ्च, यसैगरी दिउँसोको 2:45, अपराह्नको 4:45, बेलुकाको 6:45 र रातिको 9:45 बजे हालचालका नियमित बुलेटिन सुन्न सक्नुहुन्छ। 5 बजे संगीत आकाश, 6 बजे लुकामारी, 8 बजे आजका कुरा सुन्न सक्नुहुन्छ रेडियो सगरमाथामा। अब भने मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा केही बेर अघि बिहान 6:30 बजेको तापक्रम 3 डिग्री सेल्सियसमा झरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। आज बिहान 6 बजेर 30 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 3 मिनटमा अस्ताउनेछ। आज काठमाडौँ उपत्यकामा पानी परिरहेको छ र अपराह्नपछि हल्का सुधार आउने विभागले जनाएको छ। गएको 20 घण्टामा काठमाडौँ उपत्यकामा 16.2 मिलिमिटर पानी परेको पनि विभागले जनाएको छ। अब सुन चाँदीको दरभाव। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोलाको मूल्य 62,600 रूपियाँ र तेजाबी सुन प्रति तोलाको मूल्य 62,300 रूपियाँ पुगेको छ। यसैगरी चाँदी प्रति तोलाको मूल्य 775 रूपियाँ रहेको छ। अब भने हामी फेरि पनि कुराकानीतर्फ नै प्रयास गर्न लागिरहेका छौं र कुराकानीका लागि हामीले बिहानी कुरामा आज विशेष गरेर हिजो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको विषयलाई लिएर उडानका बेला के कस्ता कुरामा ध्यान दिनुपर्छ र विशेष गरेर यो दुर्घटना जुन खालको दुर्घटनाहरू निम्तिने गर्दछ र त्यसमा यो पाइलटलाई मात्र विशेष पाइलटको असावधानीको कारणले गर्दाखेरि र मौसमलाई मात्र हामी जुन खालको मौसम खराबीको कारण र पाइलटको कारणले दुर्घटना भयो भन्ने खालका हामी जुन कुराहरू ल्याइरहेका हुन्छौँ, वास्तवमा यस्ता दुर्घटना हुनुमा विशेष हाम्रा के कस्ता त्रुटिपूर्ण कारणले गर्दाखेरि दुर्घटना हुने गर्दछ भन्ने बारे कुराकानी गर्नका लागि समय लिएका छौं र कुराकानीका लागि हामीले क्याप्टेन पाइलट केबी लिम्बूसँग समय लिन खोजेका थियौं, तर कुराकानी हुन सकेन। यसको लागि हामी क्षमा चाहन्छौं पनि। अब भने रेडियो खबर पत्रिकाको हामी अन्त्यतिर नै आइपुगिसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक। ताप्लेजुङमा हेलिकप्टर दुर्घटना, पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु, राष्ट्रिय शोकमा आज सार्वजनिक बिदा।
भारत पाकिस्तान तनावले नेपाल उडान प्रभावित, वार्ताबाट समाधान खोज्न नेपालको आग्रह।
नेपाली महिलाका आर्थिक अधिकार कमजोर भएको विश्व बैंकको प्रतिवेदन सार्वजनिक।
भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म निर्माण गर्न लागि पाइपलाइनका रूख काट्न सुरु।
भारत पाकिस्तान बीच तनाव बढ्दै भारतीय वायुसेनाका 2 विमान खसालेको पाकिस्तानको दावी।
र आईसीसी महिला 2020 विश्वकप क्रिकेट छनौट अन्तर्गतको अन्तिम खेलमा नेपाल विजयी, तर विश्वकप छनौटमा नेपाल अटाउन सकेन।
रेडियो खबर पत्रिकाको आजको यो प्रस्तुतिबाट म सम्झना महर्जन
र म नवीन लुइटेल बिदा हुन्छौं। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।
नमस्कार।